जगतकै मालिक हाम्रा परमात्मा पिता परमेश्वरलाई म हृदयदेखि करोड करोड धन्यवाद भन्न चाहन्छु। हाम्रो नेपालको मात्र नभइकन संसारकै अग्रज अगुवा हाम्रो सुशीला म्याम प्रकाश सर र उहाँको सम्पूर्ण परिवारमा म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। हाम्रो माथिल्लो फ्लोरमा हुनुहुने लिडरजनहरू, म्युजिसियन सरहरू लगायत हाम्रो सम्पूर्ण पिताको आत्मिक सन्तानमा पनि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। मलाई सत्यको बाटो चिनाउनु हुने, सच्चाइ जानुपर्छ भनेर एउटा एकदम उत्साहित गराउनु हुने मेरो आफ्नै सासू मम्मी र मेरो कान्छी सासूलाई पनि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु, भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई केन्द्रीय लिडर गीता गुरुङ म्यामले ग्रहण गराउनु भयो, उहाँलाई पनि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा ईश्वर चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाही हो। मैले ईश्वर चिने मेरै कारणले। मेरो बिहा भएको 2076 सालमा म त्योभन्दा अगाडि मैले एकदम बिरामी नै म हुन्थिनँ, 4-5 वर्षमा एकचोटि बिरामी हुने मान्छे, औषधि पनि त्यति खान नपर्ने मान्छे। मलाई एकदम यो विवाह भएपछि अब दुष्टले राम्रो घर पर्यो, राम्रो परिवार पर्यो भनेर यति चलायो, एकदम कहिले मेरो शरीरमा चलायो, कहिले मेरो पढाइमा चलायो। एकदम दुष्टले टाउको एकदम दुखिराख्ने, एकदम नदुख्ने भन्ने त रियरली नै हुने, टाउको यतिकै न केही बिमार हुने न केही हुने, टाउको दुखिराख्ने त्यस्तो बनायो। अनि त्यसपछि म जुन मेरो बिहा चाहिँ ब्याचलर पढ्दा पढ्दै भएको थियो, म त्यति बेला फिफ्थ सेमिस्टरमा थिएँ। त्यो बेलामा चाहिँ त्यसरी नै टाउको दुख्ने। अनि मेरो इक्जाम आउने ताका कस्तो भयो भन्दा मलाई सुरुमा मेरो पढाइमा बिगार गर्यो दुष्टले। एकदम एकदम राम्रो थियो मेरो पढाइ, म डिन लिस्टमा पढ्थेँ म ब्याचलरमा, जुन अगाडिको 4वटा सेमिस्टर दिन्जेलसम्म। त्यो फिफ्थ सेमिस्टरमा चाहिँ अहिले भर्खरै यो फर्स्ट पाना पढ्यो, उता जाँदाखेरि त छैन, सबै बिर्सियो, त्यस्तोसम्म बनायो। अनि त्यो समयमा त हामी सांसारिकमै थियौँ। सांसारिकमा हुँदा अब मैले आलोचना लाउन खोजेको होइन, तर सांसारिकमा हुँदा हामी अब सांसारिकै मनुष्यहरूकोमा हेराउन चढाउन जाँदा चाहिँ मलाई के भन्नुभयो भन्दा म मेरो मम्मी र घर मम्मी बुवा भएर गएका थियौँ। त्यो समयमा चाहिँ पढाइमा यस्तो भयो, किन यस्तो भयो, यस्तो किन, अब यताको पाना हेरेको छ, उताको पाना जाँदाखेरि बिर्सिसक्यो। अब पहिला त्यति राम्रोसँग मलाई त्यति इक्जामको बेलामा मात्र पढेर म इक्जाम दिन जाने गर्थेँ, एकदम राम्रो हुन्थ्यो। अनि भेटाउन चढाउन जाँदा चाहिँ त्यो पढाइको मात्र होइन, उहाँहरूमा चाहिँ त्यहाँ जाँदा चाहिँ सबै दुष्टले खेलाएको छ, हजुरको एकदम दुष्टले चलाएको छ भनेर उहाँमा नै एउटा दुष्ट चढेर त्यो मात्र नभनिकन अरू के कुरा भन्न गयो भन्दा त्यो मेरो मेन्सुरेसनमा पनि 2 महिनामा 2.5 महिनामा त्यस्तोमा हुने गर्थ्यो। अनि त्यो समयमा त्यहाँ चाहिँ के भन्यो भन्दा त्यो दुष्ट उहाँमा चढेर बोल्दाखेरि चाहिँ ए तेरो बुहारीलाई त एकदम रगत चुसेर बाँझो बनाएर मैले तेरो छोराको अर्को बिहा गरिदिने हो भन्नेसम्म त्यो दुष्ट बोल्ने, त्यो दुष्टले त्यसरी बोल्यो उहाँमा चढेर। अनि त्यो सुन्दा त म त एकदम खङ्ग्रङ्ग भएँ त्यति बेला चाहिँ। अनि मैले त्यति बेलासम्म नि म संसारिकमै थिएँ, मेरो मम्मी चाहिँ आउने गर्नुहुन्थ्यो। अनि मम्मीले भन्नुभयो होइन हामी सच्चाइ जानुपर्छ, सच्चाइमा सबै कुरा ठिक हुन्छ, ईश्वरले सबै ठिक गराउनुहुन्छ भन्नुभयो। म सुरु सुरुमा आउँथेँ, यहाँबाट आउँथेँ, म पछाडि पछाडि बस्थेँ, सुन्थेँ, निस्किन्थेँ, अरूलाई झै नै हुन्थ्यो। मलाई एक दुईचोटि आउँदा त यहाँ सुनिन्जेल आनन्द हुन्थ्यो, निस्केपछि ओहो यस्तो नि हुन्छ र होइन, किन बोल्छन् मान्छेहरू, त्यो माथि गएर केही हुन्छ क्या हो, उनीहरूलाई त्यहाँ बोल्न लगाइन्छ क्या हो जस्तो फिल हुन्थ्यो मलाई सुरु सुरुमा। बाहिर बसिन्जेल आनन्द सुन्दा, भजन सुन्दा, वचन सुन्दा आनन्द हुन्थ्यो, किनकि मनभरि पीडा थियो नि त। अनि अब त्यति सानोमा अब म पढ्दा पढ्दै गर्दा मलाई सांसारिकमा त त्यसो भन्दा भर्खरै बिहा भएको 2 वर्ष पनि भएको थिएन, अनि सांसारिकमा त्यसो भन्दै गर्दा बाहिर निस्किँदा चाहिँ अनि जस विश्वास हुन्थेन। अब त्यत्रो वर्ष 25 वर्ष 20-22 वर्षसम्म अब भगवान् भनेर उस गरेर सबै अब विश्वासै अर्कोमा गइरहेको बेलामा अनि होइन होला यो त बोल्ने मान्छे होला त केही दिन्छ होला, उहाँहरूले केही दिएर यस्तो ठुल्ठुलो कसरी हुन्छ, मान्छे हस्पिटल गएर सन्चो नभएको यहाँ आएर कसरी सन्चो हुन्छ जस्तो लाग्थ्यो मलाई। अनि दुई चारचोटि जुट्दै गएँ, कुरा वचनहरू सुन्दै गएँ सबैको। अब आफूलाई पनि बिस्तारै मैले त्यो बेलामा समयमा चाहिँ मैले एउटा स्वार्थी भएर मागेको थिएँ ईश्वरसँग, होइन सबैलाई हुन्छ भने ईश्वर ल। अब त्यो सांसारिकमा उहाँहरूले भनेको सुन्दा त मलाई त अब त्यति त्यो उमेरमै त्यसो भन्दा त अनि मैले ईश्वरसँग भनेँ, ईश्वर मलाई एउटा जिउने आधार दिनुहोस् न त ल, मलाई पढ्दैछु केही छैन, त्यो बेला कोरोनाको समय थियो, मलाई सन्तान दिनुहोस् भनेर भन्दै गर्दा म 3 महिनामा 3 महिना त्यति बेला 3 महिनासम्म मिन्स नभएर पहिलोचोटि मिन्स हुँदा नै मेरो बाबु बसेको रहेछ होइन। ईश्वरलाई त्यसमा करोड करोड धन्यवाद।
अनि अब संसारिकमा त्यसो भनेपछि त अब हामी मनुष्यको त मन यत्तिकै आत्तिने भयो नि त। अब पढाइ छ भन्दा भन्दै पनि मैले त्यसरी ईश्वरसँग स्वार्थी भएर मागेँ, यदि हो हुनुहुन्छ भने दिनुहोस्, म हजुरलाई मान्छु भनेर मागेको थिएँ। त्यति बेला चाहिँ ईश्वरले त एकदम साँच्चैकै दिएर एकदम एकचोटिमै दिएर देखाउनु भयो, एकदम ठुलो गवाई दिनुभएको थियो। त्यो मेरो पहिलो गवाई थियो। अनि त्यसपछि चाहिँ मेरो अर्को गवाई भन्नुपर्दा चाहिँ अनि त्यहाँपछि मैले त्यति बेला जुन त्यो समयमा मेरो पढाइमा बिगार गर्दा चाहिँ मैले दुईवटा स्किप गरेको थिएँ, इक्जामै नदिएको थिएँ मैले त्यो समयमा। अनि ईश्वरको आशिषद्वारा पछाडि त्यो एकदम राम्रो मार्क्ससँग दिएँ मैले, होइन। ईश्वरले आशिष दिनुभयो। आउन सच्चै आउँदै जाँदै गर्दा मलाई एकदम मनमा विश्वास बढ्दै गयो, जति विश्वास गर्दै गएँ राम्रो हुँदै गयो मेरो। त्यहाँ पछिको सबै इक्जामहरू एकदम त्यसरी नै पहिला जस्तो हुन्थ्यो त्यसरी नै राम्रो हुँदै गयो। ईश्वरले आशिष दिनुभयो, यसमा ईश्वरलाई करोड करोड धन्यवाद। अनि मेरो दोस्रो गवाई भन्नुपर्दा हामीले श्रीमानले एउटा कम्पनीमा सेयर हाल्नुभएको थियो। त्यो कम्पनीको सेयर चाहिँ भ्यालुएसन गरेर नै एकदम सिस्टमेटिकली भ्यालुएसन गरेर हेर्दाखेरि चाहिँ एउटा 1%को त्यो लगभग 2.5 लाख जति पर्न जाने हुन्थ्यो 1%को। अनि त्यति बेला चाहिँ अब 2.5 लाख 3 लाख 1%को पऱ्यो भने त हामी त 10% 20% लिँदा पनि धेरै हुन जाने भयो। अनि मेरो श्रीमानले चाहिँ होइन, मम्मीले मेरो श्रीमतीले ईश्वर ईश्वर भन्नुहुन्थ्यो, अनि ईश्वरले गर्नुहुन्छ भनेर मनमा यत्तिकै बोलेर भन्दा पनि मनमा विश्वास गरेर गर्नुहुन्छ भने मेरो साथीहरूमा मन चेन्ज गरेर एकदम मिलाइदिने बनाउनुहोस् भन्दा त्यो रात सुतेर बिहान सँगै हुनुहुन्थ्यो। बिहान उठ्दा त उहाँहरूको ईश्वरले मन परिवर्तन गरेर 1%को 1 लाखमा दिन्छु भनेर हामीले 20% लियौँ। त्यति बेला 20%को उहाँहरूले भनेअनुसारको लिँदा त हामीलाई त 2.5-3 करोड पर्न जाने, ईश्वरको आशिषद्वारा त्यो 20% 1 करोडमा लिन सफल भयौँ। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। त्यत्रो हेर्नु त ईश्वर कति महान हुनुहुन्छ, त्यत्रो 1.5 करोड कम गराइदिनु भयो एक रातमा विश्वासद्वारा नै। अनि मेरो अर्को गवाई भन्नुपर्दा चाहिँ मेरो अस्ति भर्खरै मङ्सिरमा ड्याडी आएर जानुभएको थियो। उहाँको लगेजमा चाहिँ साथीहरूले अब ल हिँड्ने बेलामा यस्तो यस्तो सामान ल्याइदिनुहोस् भनेर जुन लान नमिल्ने सामान थियो त्यो भन्नुभयो। निकालिदिन्छन् भने निकालिदिन्छन्, तर ल्याउन चाहिँ हाल्न चाहिँ हालिदिनुहोस् भन्नुभयो। हाल्नुभयो ड्याडीले। अरू बेला जाँदाखेरि यहाँबाट ड्याडीको चाइनादेखि मकाउ हुन्थ्यो, त्यहाँ चेक हुने गर्थ्यो। अनि मैले चाहिँ ड्याडीलाई विश्वास गर्नुहुन्थ्यो, ड्याडी जुट्नु भएको छैन तर विश्वास गर्नुहुन्थ्यो। अनि सामान पनि चङ्गाइ गरेर ड्याडीलाई पनि चङ्गाइ गरेर पठाएको थिएँ। अनि ड्याडी उहाँ पुगेर भन्नुभयो, ए कान्छा तिमीलाई एकदम धेरै धेरै धन्यवाद छ, मेरो लगेज त चेक नै भएन, तिम्रो ईश्वरले कार्य गर्नुभयो भन्नुभयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। मैले त्यहाँबाट ल्याएपछि सिधै गएँ मकाउमा, कोठामा आएर खोलेँ, पहिला चेक हुने गर्थ्यो भन्नुभयो। अनि त्यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद। अनि अर्को भर्खरै भर्खरैको गवाई भन्नुपर्दा चाहिँ मैले विदेश जानको लागि प्रोसेस गरेको थिएँ। मैले सुरुबाट नै ईश्वरलाई अघि लाएर सबै काम गरेको थिएँ। ईश्वरलाई अघि लाएर काम गर्दै गर्दा पनि मेरो पिटीको इक्जाम दिने बेलामा चाहिँ एकदम दुष्टले खेलायो मलाई। पानी परिरहेको सिजन थियो, मेरो 12 बजेको इक्जाम थियो, पानी नै परिरहेको थियो। अनि त्यो समयमा चाहिँ पिटीको भनेको हजुरहरूलाई थाहा नै छ होला, कम्प्युटरमा दिइन्छ, त्यसमा चाहिँ अनि एकदम इरर आउँछ भनिरहेको थिएँ। तर मैले ईश्वरसँग मागेर गएको थिएँ, ईश्वर इरर आउनुहुन्न है पिता भन्दै। तर पनि त्यति बेला दुष्टले खेलायो, मेरो 5-6 चोटिसम्म कम्प्युटर अफ हुँदै अन हुँदै भयो। त्यो हुँदै गर्दा त अब मान्छे इक्जाम दिन गएको छ, झ्याप्प अफ भएछ अन भएछ, गर्दाखेरि त कति मेरो क्वेसनहरू स्किप भयो। अब मन पनि आत्तियो, एक दुईचोटि भनेको छुट्टै हुन्छ, 4-5 चोटिसम्म अब त्यो त फाइनल थियो नि त, त्यसमा बन्द हुँदै अन हुँदै गर्दाखेरि एकदम मन आत्ति जस्तो भयो। त्यो हुँदा पनि मेरो एकदम ईश्वरको आशिषद्वारा राम्रो मार्क्स आयो। म जुन देश गए पनि हुने मार्क्स आउने गरी ईश्वरले आशिष दिनुभयो। अनि मैले कन्सल्टेन्सीमा भन्दै गर्दा नि उहाँहरूले सरहरूले भन्नुभयो, तिम्रो त्यत्रोचोटि इरर आउँदा पनि तिम्रो यत्रो राम्रो मार्क्स आएको, एकदम राम्रो मार्क्स आएको, कसरी आयो भन्नुहुन्थ्यो कि। अब उहाँहरूलाई त थाहा छैन, ईश्वरले आशिष दिनुभएको थियो। त्यत्रोचोटि बन्द हुँदा पनि मेरो 2-3वटा क्वेसनहरू स्किपै हुँदा पनि मेरो 90मा 60 मार्क्स ल्याएर ओभरअल 6.5 आएको थियो मेरो त्यति बेला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। त्यहाँपछि पनि सबै कुराहरू मैले ईश्वरलाई नै अघि लाएर गरेको थिएँ। आज हाम्रो अस्ति 2 हप्ता जति भयो भिसा आयो, मेरो डिपेन्डेन्ट र 2जना डबल भिसा थियो। अहिले अस्ट्रेलियामा कस्तो टाइट गरिरहेको छ, सबै सिङ्गल सिङ्गल स्टुडेन्ट जानेको पनि कति रिजेक्ट भइरहेको छ। ईश्वरको आशिषद्वारा मेरो र श्रीमान सँगै जान पाउने डबल भिसा लागेको छ, डिपेन्डेन्ट भिसा लागेको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। अब ईश्वरले त कति धेरै काम गर्नुभएको छ। हाम्रो भन्नुभएको छ नि ईश्वरले, हे मेरो सन्तान तिमी नडराऊ, नडगमगाऊ, तिम्रो साथमा म छु, तिमीलाई म आफ्नो दाहिने हातको बाहुलीमा टपक्क टिपेर उच्च स्थानमा राख्नेछु, तिमीलाई म कहिल्यै पनि लाजमा पर्न दिने छैन भन्नुभएको छ। साँच्चीकै हाम्रो ईश्वरले कार्य गर्नुहुन्छ। आफ्नो सन्तानलाई विश्वास गर्नुपर्छ, आफ्नो सन्तानलाई कहिल्यै लाजमा पर्न दिनुहुने छैन। मलाई चाहिँ यति विश्वास छ कि म अस्ट्रेलियामा गएर पनि मैले एउटा सानो महिमा किन नहोस्, दुई तिनजनाको, चार पाँचजनाको भए पनि महिमा गर्न सकौँ। ईश्वरको योजना के छ, तर ईश्वरले पक्कै पनि दिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। उहाँ गएर सानोबाट होस्, दुई चारजना मात्रै भएर पनि मलाई एकदम योजना चाहिँ ईश्वरको के छ, तर मलाई चाहिँ त्यो गर्न पाऊँ भन्ने चाहिँ मेरो मनमा इच्छा छ। ईश्वरले पुरा गरिसक्नुभयो, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। ईश्वरले भन्नुभएको छ नि, ए मेरो सन्तान, म तिमीलाई कहिले पनि पुच्छर होइन शिर तुलाएर राख्नेछु भन्नुभएको छ। ईश्वरले एकदम धेरै गवाई, अरू पनि गवाई दिनुभएको छ, तर मैले समयको ख्याल राख्नुपर्ने हुन्छ। त्यसैले साना साना गवाई ईश्वरले कति दिनुभएको छ, कति ईश्वर जब जुन दिनदेखि ईश्वर दिने त्यस दिनदेखि एकदम जीवनमा राम्रै राम्रो मात्र भएको छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। अनि मेरो गवाईले सम्पूर्ण हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वर मेरो मुखद्वारा यति नै गवाई बोल्न चाहनुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। हाम्रो सञ्चालिका म्यामलाई पनि एकदम धन्यवाद गर्न चाहन्छु म। हस्।